ओ हेलो हेलो हेलो, के छ खबर?
म्यारिड लाइफ म चाहिँ ह्याप्पी के child day Child.
Thank you. Happy child day. Hello, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। अनि आजको भ्लगमा चाहिँ म नाटक हेर्न जाँदैछु। सबैजना हलतिर ए मेरो हजुर 4 केजिएफ च्याप्टर 2 हेर्न गइरहेको छ होइन। तर म चाहिँ पल्पसा क्याफे भन्ने एउटा ड्रामा हेर्न गइरहेको छु, जुन चाहिँ मण्डला थिएटरमा मञ्चन भइरहेको छ। अनि मलाई चाहिँ त्यो नाटक हेर्नलाई चाहिँ रूपेश दाईले बोलाउनु भएको छ, त्यही भएर अब त्यो नाटक हेर्नलाई म मण्डला थिएटरतिर जाँदैछु। नाटक कस्तो रहेछ म पछि भन्ने नै छु होइन। अहिलेको लागि चाहिँ हामी मण्डला थिएटरतिर जाउँ। Okay, see you there. So अहिले चाहिँ अब नाटक हेरेर पनि बाहिर निस्किसकेँ। दाइ चाहिँ यतैबाट उता लगनखेलतिर जानुभयो होइन। अनि नाटक चाहिँ जे होस् राम्रो रहेछ। बुकको जतिको सबै डिटेल्स चाहिँ थिएन होइन, तर जे होस् जति हुनुपर्ने त्यो बुझ्ने टाइपको चाहिँ छ क्या। जे होस् एकदम राम्रो लाग्यो। योभन्दा अगाडि चाहिँ मैले करिब 2 वर्ष अगाडि के अरे जालिनी भन्ने हेरेको थिएँ, त्यो चाहिँ पुरानो लोकेसनमा। अनि यो नयाँ लोकेसन पनि राम्रो रहेछ, जे होस् राम्रो लाग्यो नाटक पनि। ल अब एकछिनमा भेटौँ। सो यति बेला चाहिँ म मेरो साथीलाई भेट्न यहाँ पाटनतिर आएको छु। साथी चाहिँ आउँदैछ अरे, कता आइपुग्यो? ओ हेलो हेलो हेलो, के छ खबर? ल अब चाहिँ भेट भयो फाइनल्ली होइन। यहाँ के कस्तो घाममा रहेछ।
लिएर आउन
ल के छ खबर? अनि के छ साथी खबर? म अब हिजो कल गर्दा पनि उठाएन यार केटाले फोन। कति महिनापछि भेट्यो हामी।
भयो नि यार, एक वर्ष 2 वर्ष
भयो के हो, जुङ्गा पालेर पुरै डेन्जर भएछ।
म त बैरागी बैरागी देखिरहेको छैन हौ। हेर कति दिन भइसक्यो यहीँ यो एउटै ड्रेसमा 3-4 दिन भइसक्यो।
यस्तै हस्पिटल बस्दाखेरि यस्तै हुन्छ। निरजले फोन नै उठाएन, त्यो निरजलाई मैले जानेको छु। कहिले फर्किने हो, कति दिन बस्नुपर्ने छ अरे अब अझै
यसको नम्बर कति हो भन त? म अब अझै 1-2 दिन बस्छु होला। मेरो बाहिरको लागि पनि प्रोसेस भइरहेछ कि मेरो।
डिस्चार्ज हुनलाई? ल ल ल, अल the best त्यसको लागि। ल ठिकै छ, अब हामी गफगाफ गर्छौँ एकछिन। लङ टाइमपछि भेट भएको छ, एकछिन गफगाफ गर्छौँ अनि फेरि एकछिनमा अब कुरा गरौँ न त होइन, के छ र। अब पासाङलाई पनि भेट्ने चान्स थियो, पासाङ फेरि ओखलढुङ्गा गएछ आज नै।
ए
अब पासाङ एक महिना जति आउँदैन, अब उतै काम छ अरे उसको, पर्सनल कामहरू के के छ अरे।
अँ
ल ठिकै छ, अब एकछिन हामी गफ गर्छौँ पर्सनल कुराहरू होइन। राजेशसँग चाहिँ हस्पिटलबाट डाइरेक्ट हामी चाहिँ यहाँ मेरोमै आयो होइन। अनि अब चियासिया खाएर यहाँ गफसफ गरेर एकछिन बस्यौँ। अब चाहिँ राजेश जानु लागेको छ। अब के भन्ने त साथी,
खुसी लाग्यो भेटेर, अब धेरै समयपछि भेटेको, तर अवस्था भेट्ने अलि राम्रो भएन होइन। अब राम्रोसँग बस्न पाएन।
राम्ररी बस्न पाएन भन्न खोजेको।
अब अर्कोचोटि चाहिँ नेक्स्ट टाइम चाहिँ बस्ने गरी राम्रोसँग चिनिहाल्यो,
अब चिनेको छ ठाउँ होइन, यसो बाहिर आएर एक कल हान्यो भने म यहीँ नै हुन्छु होइन, यहीँ नै हुन्छु सधैँ, म त यहीँ हो काम गरिबस्ने।
भइहाल्छ नि,
अनि त्यति बेला भेट्नुपर्छ होइन।
कन्ट्याक्ट भइहाल्छ,
हेटौँडा अब पास्नीमा आउनु पर्ला जस्तो छ। अनि बधाई त्यति बिहेको त हामी बिहेमै एटेन्ड गऱ्यौँ होइन, अब बच्चा भएको चाहिँ बधाई दिन पाएको थिएन।
बोलाउँछु म त।
कङ्ग्रेचुलेसन है भेटेरै।
ल तिमीलाई पनि ह्याप्पी म्यारिड लाइफ। म चाहिँ ह्याप्पी के child day Child life.
Thank you, happy child day. ल अब चाहिँ ऊ जानु लागेको छ, अब अब एकछिनमा भेटौँ, म चाहिँ एकछिनमा भ्लग एन्ड गर्छु है त।
ल Bye bye.
So guys, मैले चाहिँ अब साथीलाई बाई बाई पनि भनिसकेँ होइन, साथी गइ पनि सक्यो। अनि साथीको चाहिँ मम्मी बिरामी भएर हस्पिटलमा ल्याएको रहेछ, अघि मैले गएर भेटि पनि सकेँ होइन। त्यसपछि चाहिँ अनि त्योभन्दा अगाडि चाहिँ, त्यसपछि होइन त्योभन्दा अगाडि चाहिँ मैले मण्डला थिएटरमा गएर एउटा पल्पसा क्याफे भन्ने एउटा नाटक पनि हेरेँ। अनि जुन चाहिँ एकदम फेमस थियो पहिला जस बुकमा चाहिँ त्यो नाटक, त्यो बुक चाहिँ अहिले नाटकमा जस मञ्चन भइरहेको रहेछ, एकदम राम्रो लाग्यो। नाटक चाहिँ मैले रुपेश दाईको कारणले गर्दा हेर्न पाएँ। Thank you Rupesh दाई। अब आजको भिडियो चाहिँ यति नै गरौँ होला, अनि अर्को भिडियो चाहिँ म चाँडै ल्याउने ट्राई गर्नेछु। अनि यो बिचमा कामहरूले गर्दा बिजी भइरहेको कारणले गर्दा रेगुलर भ्लग अपलोड गर्न पाएको छैन, त्यसको लागि सरी पनि है सबैजनालाई। तर रेगुलर ल्याउने ट्राई गर्नेछु सकेसम्म। अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। Bye bye.